तर आउँदा चढ्यो फेरि नसिक्ने। ल। आल बस्नु
आल बस्छ त।
दुख लाग्यो।
भैँसीहरू अघाए जस्तो छ बाजे अब चाहिँ।
कोटतिर चर्थे बर्खा पनि, यति बेला जेठ असार घाँस मात्रै छ। भएको ल। हत्ते परे, अब गुरुमा हत्ते बनाउने भए। ओहोर दोहोर गर्ने। बिरुवा रोपिदियो र लागेको। एक गइकन यी बिरुवाहरू जाँठो बाकुलो भयो, ठुला हुँदैन के। पातलो पातलो भए पो मोटिन्छ। अझ यहाँ मेसिनको भएर थियो पा कि को लाउँदैछ, के काठ रहेछ? र त के को काठ थियो र?
खै, काठ काटेको जस्तो देखेँ।
काठ काटेछ मेसिनले। यहाँ के रुख थियो, म थाहा, रुख त्यो जाँठा पल्लो छेउमा पो। अहिले त घाम झन् अस्ताउने बेलामा बेला फुकाउँछु, बान्छु। र पर्खाल लाएको। यो त अहिले खुल्किटाङ उत्तरीयमा त्यो जग्गा हो नि।
पहिलाको?
पहिलाको त।
ए।
बाजे आखिरदेखि चिठान त्यहाँको ती बाटो ल्याएको जम्मा रुसेर ल्याएको। यी यता बाँझै थियो, यता यी जम्मा काल्ला बस। निउ खोजिँदैछ, नाच्यो। यी सक्दिनँ, तागत छैन। घाँस मात्रै छ। छोटोकै गलियो, अब गलिसक्यो। बाटो।
अब त बस्तु अलिक घटाउनु हुने होला नि।
घटाइहालेँ नि। छैन, यो पनि त अब दसैँतिर सम्ममा जम्मा भ्याउँदैन भने अब जाँठो यति यति एक मुठी चिया खाने छ, यति आउँदैछ र अर्को त बेचिहाल्यो नि राँगो सँगसँगै अस्ति नै। अब पाल्दैन होला, हिँड्दा गर्दैनन्।
चारवटा छैन बस्तु तपाईँहरूको अहिले?
बुबाले पनि भैँसी त्यो र पनि के गर्दैछन्, राँगो लाग्यो लागेन, सत्ता भएको हे जस्तो लागेको छ। धुँदैन नधुने, साह्रैले खाओ, खाएर सक्ने मान्छेहरू आमै नधुने नधुने। के के गर्छौ बलङ्का कहाँ कहाँ के के गर्ने हुन् उहाँको ल गर्ने त्यहीँ नै पक्का बोरा छ। हो कुन कुन त्यो दोसादीमा परिगइयो नाति। अब म हेजा हुने आँटे सक्दिनँ, तागत अब छैन, तागतै गले
अनि यत्रो यत्रो भैँसी पाल्नु भएको छ, अलिक सानो पाल्नु न अब घटाएर।
हिँड। ए अब घटिगएको, अब यी त हो हेजा भयो। यो पनि अब राँगोले माघमा खेदिए जस्तो लागेको, प्याउँदैछ। यति चिया खाने म के धुने छोड्दिनँ, त्यही हो राँगो पाँडो। यति
कति बेते अरे बाजे यो भैँसी?
कति 8 बेत कि 9 बेत भएको
कति वर्ष जति भयो लगभग यो? कति वर्ष जति पुग्यो यो भैँसी?
पुग्यो नै निकै,
10 वर्ष?
बेसी पनि भयो। गोर्याउँथ्यो। अर्को त पहिल्यै थियो पाडा एक दिन छोडी पल्लो चाहिँ हो, अस्ति बेसी पठाएको गोरेटारका आएर कहाँ गोरो तेठो 18,000मै बेचिदियो पाडाको दाम।
18,000मा बेचिदिनु भएको राँगा?
त्यसकोमा हुने योभन्दा अलिक सानो थियो।
ए
राँगो 40 41 42मा।
राँगो 42,000मा?
यस बेला उठ्दैछु भन्थ्यो, बजु के खाजा खाएर जाने हुन् भन्थे त कुन गाडीमा निस्किनुपर्छ भनेर वटा बोलाएँ। अनि कहाँ न बालङ्का जानुपर्ने न अहिले न गाविसैमा हो भनेर त्यो बुझिनँ।
पुरै छोड्नु भएको अहिले चाहिँ?
खाँदिनँ,
पहिला चाहिँ के कति खानुहुन्थ्यो क्या?
पहिला त खान्थेँ नै, रक्सी पनि जाँड पनि। मेघालय गएपछि त्यहाँदेखि रक्सी छोडेको, जाँड पनि। जाँड चाहिँ कहिले कहिले पितृ कार्य गर्नुपर्छ, चाख्नुपर्छ भन्छ न त जाँड चाहिँ अलिअलि कहिले कहिले खान्छु, एक कप, नभए खाँदिनँ। अब टाउको दुख्छ कति कहिले त्यसै नै।
मेघालय चाहिँ कति वर्ष बस्नुभयो?
कति वर्ष गएर 4 महिना पहिला गएको साल 4 महिना बसेँ, फेरि जान पनि छोडेको। त्योहार आउँछ।
अनि ठाउँ चाहिँ चिन्नुभयो मजाले? ठाउँ चाहिँ चिन्नुभयो?
ठाउँ
अँ, मेघालय कसरी पुग्नुभयो त?
के कसरी पुग्दैन त्यत्रो जाँठो चौर चौर खालि।
कस्तो राम्रो रहेछ मेघालय?
हाम्रो पनि यो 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 माथितिरको चौर जस्तो क्या, त्यस्तो चौरमा कोइला कारखाना, यस्तो खोल्सा खाल्सीमा पनि जाँठाहरू खन्छन् जम्मा गहिरा गहिरी चौर पो, खालि चौर पो त।
मेघालय अनि धाराहरू खैरङदेखि फलामढुङ्गादेखि पानी खाँदै आउँछु त आमा नि तागत छैन, खुट्टा हिँडे पो आमामामा चार पाइला हिँड्छु खुट्टा गलेर आमामामा त्यत्तिकै सक्ने नै रहेछु भन्छु। अनि पानी खाँदै आउँछु फलामढुङ्गादेखि तलैदेखि। अनि त्यहाँ त्यहाँ सुत्दै लड्दै आउँदैछु। तब माइचेपाको छोरा बुहारी पो धरमतिर कहाँ कुपा हो कि धर्मशाला कि के हो त्यत्रो फेरि धारातिर त्यत्रो खाएको पानीको पानी मात्रै, अरू खाने मन केही पनि हुँदैन, पानी मात्रै। ल दबाई बोकिरहेछौ भने म त सक्न आँटेँ भनेको त त्यो बुहारी नातिनी बुहारी धर्मशालाको माइके पो छोरा साइला नि भन्थ्यो। कहाँ गएको मोडा हो नि टोङ्नी वाङ्ने सँगै म उनको कुपा हो नि मोदा चावा जुङ मोदाङ मोया धारा डुङ्गु कि बानाङ्गु खैराङमा मोदा मोदा त असिन्ताङ म खासे मान्नगा खाङ्गा मोदाङ म युङ दिजाङ फेरि ओडाङ छे डुङमा ल के गरिकन उघाएर खानु भन्छु। अन्त ओ दबाई नाति हो, दबाई बोकेर छ धर्म हुन्छ त खुन्चिलो टकोलिनो देऊ भने त बुहारीले झानी अछप्त उनी बिखुमा।
अनि त्यसपछि चाहिँ निको भयो त्यो खाएपछि चाहिँ?
त्यो खाएँ, त्यहाँ पानी पनि खाएँ, त्यो यति के चबाएँ खाएँ। त अन्या बाजीमा म या पुर्ने उपट्टि दस खिम्रो खसा चाहिँ मोदा युङ्गा दिँगा आमामाम कोङसाङ लुङमा लिमसिन खानुका फुटिन खानिका ngokma karaki pesa pe penga ta dikche man kat mun ko chakwa chakwa dingsa thangao chakwa che man kat unni पहेँलो गयो। त्यहाँदेखि ती थिमटाङसँग थिमटाङसँग नाम्बुक याङसा किन देखि बा उल्टी हान बयाङसम्म निस्किन्छु नि म कालो बा फुट्ने खाट्ने नि मिन्या म मान्छे मान काट चाङलाङ दिसङ ल्यायो।
ए।
म बिमे दिए म दा दिसङ लडाउ म यो लाम्बेन दाउ म काहीँ बस्न छ खिन्दा भएन भैँसी फेरि खरबारीमा मुन्थ्यो दोहोर दोहोर दुःख दिन्छ अब लगेर बान घुमाउँदा।
पानी दिइसक्नुभयो वस्तुलाई?
हजुर।
पानी दिइसक्नुभएको?
आएको माथि त्यो डाँडा खुल्के डाँडैमा माथि जमेको।
कति बजे खोल्नुभएको, अहिले कति घन्टा चलाइसक्नुभयो?
सरस यति बेलै यता झारेको यहीँ आएको र अडिएको एउटा यहाँदेखि फालाएर निस्क्यो। बेला न कुबेला बेला अवस्था भेट्नै सक्ने तर कता कता हेर्दैछ कि को दिन अब भन्दैछु। यसको दिदी फेरि लगेको दुई बेट बेर छ बर्साउने नै जानु सक्दिनँ। बाख्रा भेडा टनाटन भिरकोटतिर चर्थे बर्खा पनि यति बेला जेठ असार बर्खा पनि भेडीखोर पारीतिर अचेल
भेडा पुरै कतिवटा पाल्नुभएको थियो भेडा चाहिँ?
भेडा 12-14 वटा पाल्थे भेडा।
भेडा पनि गुड्डुवा पाइरहेको।
अनि पुरै मास्नु भएको अनि अहिले चाहिँ?
अनि मास्दै ल्याएको सक्दिनँ। अब फुपूहरू पनि
भेडाको उन के गर्नुहुन्थ्यो, बिक्री गर्नुहुन्थ्यो?
भेडा बिक्री हुन्छ। राडी 10 थान राडी 40 सालमा आगलागीमा गएको, घर डढ्यो। मङ्सिर 40 सालमा घर डढ्यो। राडी केही चरणम थिएन। धोती आफ्नो लाएको धोती टोपी भए, घरको लुगा फाटो मलमट्टा जम्मा
सबै डढिगएको?
जम्मा डढ्यो। अनि 40 सालमै फेरि म उस्तो पो त छोरी पनि बिहा गरिदिएँ साइली बयाङको।
के भएर?
40 सालमै फागुन घर पनि बनाइहाल्यौँ त्यही साल। माग्नु आयो बयाङदेखि छोरी साइलीलाई गरिदिएर अन्त ल खोज अन्त भाग भन्दा पनि नमान्ने। ल घर बनाएर ताला मात्रै छापेको, आधी आधी गाह्रो लाउने, तल मासतिर त्यसै थियो। घर पैसो गरेको नि कति गते पो चुलो चौको पनि हान्छु त्यही साइडमा आउनु र पठाएँ छोरी पनि त्यही साल घर बनाएको। अहिले त्यति वर्ष त्यत्रो साल भयो ल घर बनाएको। अनि छोरी मरे त साइली यस्तो भयो। खाना पैसा मिल्दैन, के गर्नु निस्क अब तर हत्ते हुन आँटे।
घर बनाउनु चाहिँ कति पैसा लाग्यो बाजे जम्मा जम्मी? घर बनाउनु पैसा कति लाग्यो?
घर बनाउँदा एउटा कर्मीलाई राँगो दियो, त्यो जटा नेपालले नै बनाएको तल्लो धरानमा।
राँगो दिनुभयो उसलाई चाहिँ, कर्मीलाई चाहिँ? कर्मीलाई चाहिँ राँगा दिनुभएको?
कर्मीलाई उस बेला राँगोको के 12,000 थियो। पैसा के पैसा गर्दै गर्ने नै हरेकले काँचै तह लाउने छन्। म रातभरि पनि त्यो काठ नै खेलाउँछन्, कामबाट आउँछ र
भैँसीहरू अगाए जस्तो छ बाजे अब चाहिँ।
अब लगेर बान्नु चढ्ने होइन परतिर केही छैन। रुमाल खाता पानी खडेरी लामो भयो, अझै जमिन अझै राम्रो खोइ गलेको छैन, हेर न झार बल गर्दैन खोइ तातङ खाऊ। होला ओरानमा चिया म मिसिन मुजी याक्सिनै दिसिसङ सेमे हे बागा थिएपान देखाती सेमे दिहेक्टु आया तर सेमे आ को थियो अस्ति ओडी कमाइ नि मुन्नो सर्दै आउँछ कि अडिँदैन नै हौ। अब अनि कता हो मुनो गर्नु गरेको जम्मै अब गरिदिएकै हो। छोरै अरे भन्थ्यो, ए मरेको अरे। सरासर आउँदा चढ्यो फेरि नसिक्ने सरासर मुख। हो। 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 हो।
हाल बस्छ त।
ल, आज पनि 1 गते सधैँ राति पर्यो भने नपरोस् रात। नराम्रो। हो। हो, हो। कहाँ मर्दैछ? ऊ भाइ। के लाग्नु सक्छ नि कहाँ? कता गयो? आइ भयो। कता यता आउँदैछ? यहाँदेखि मेरो माथि डाँडासम्म यो गएर यो बाँसघारीदेखि उता। यो चाहिँ पर्छ जम्मै रुखले ढाक्यो।
हौ तेरीमा सिक्ने ओहोर दोहोर पार्ने के खोज्दैछौ? अघि चाहिँ नचढ्ने यस बेला तेरीमा सिक्ने दारा धर्ने। साथीहरू तेरीमा सिक्ने बेइमानी माउ यता आउँछ, कता जाँदैछ? यता चाहिँ नि के भएन, के भयो?
आयो।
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 माउ खोज्छ आउनु त तेरीमा सिक्ने आइ ठौ लु सटर लाउँछ ढिलो पार्छ। अन्त भित्र जान्छ।
कति मजाले मान्दो रहेछ त बान्नु त, आफै आएर बस्दो रहेछ नि ठाउँमा।
आउँछ। चित्त बुझुनले घुमाएर हो भने त म कति ओहोर दोहोर खोजिँदै के गर्नु आइहाल्ने। ल परमेश्वर अब हिरैमा डुबोस् तेरैमा सिक्नेहरू। जम्मा यो के गर्नु, एकछिन एकछिन त्यसरी गरिहेर्छु भ्याउँदिनँ। दिँदै वर्षा लाग्यो, के गर्नु। पानी पऱ्यो। यो पानी फेरि के भएर मरेछ होला, अघि नै बनाइआएको छ
घाँस बेलुकाको लागि त पुग्छ नि होला, बेलुकाको लागि पुग्छ नि होला घाँसले।
हजुर। के त्यसले अलिकति नकाटी हुँदैन।
के काट्नु हुने अनि?
त्यो पाल्लाको
यो खर पनि तपाईँले नै काट्नुभयो कि यिनीहरू? यो खरहरू
यो त्यही दिन्छु, घाँस पनि खान्छन् भने खान्छन्। बिहान बिहान ऊ पारीको खरबारी अब सक्नु आँट्यो, 5-6 दिनमा अब सक्छु। त्यहाँदेखि पनि के दिनु, हल्ला कुल्ली घाँस पनि भएको छैन अहिले। चाचङमा लिम खडेरी लामो भयो। तेरीमा सिक्ने आइने मलाई मकै हेर न, अब यो दोहोऱ्याउनु कि कोराउनु, मकै खन्नु आएन। यति चाहिँ उम्रेको मकै त्यो वैशाखको अचेल उति भर्खर निस्किँदैछ खडेरीमा। यो पानी यो अचेलको पानी परेकोले दाउरा ल्याउनुपर्छ आफै, काट्नुपर्छ आफै। पानी तेरीमा सिक्ने फुल पानी त बनाइ आफै। यो के भएर आज फेरि केले बन्द भयो?
काट्नु त उताको त सकेको होला। यति त मकै त यी दोहोऱ्याउने कि एकहोऱ्याउने कहाँ कहाँ छैन, बाँझै छ त्यो
के भन्नुभएको बाजे?
मकै। यहाँको त के यो मकै यी झन् अलिक अघिको यी दोहोऱ्याउने भयो, एकहोऱ्याउने यी झारले डुबायो। यो त एकैचोटि अब दोहोऱ्याउँदा भयो, यो झारले डुब्यो। यी मकै नउम्रेको त्यो पिछेको त ती खन्ने बेला भयो। यो त चैत लाग्दाको मकै पो नै, यो त वैशाख झन्डै लाग्ने बेलाको तिन। ए माथि किन अझ यसमा एकहोऱ्याउने कि दोहोऱ्याउने हो कि जस लाग्यो। के?